हेलो फ्रेन्ड्स, यदि युरोप आउन सोच्नु भइरहेको छ र तपाईँ चाहनु भइरहेछ कि युरोप आउँ र म यहाँ चाहिँ कमाएर यहाँ पैसा कमाउँ भनेर सोच्नु भइरहेको छ भने हेर्नुहोस्, पहिलो कुरा के हुन्छ कि युरोप तपाईँले आउनको लागि पहिला कुनै म्यान पावरमा एप्लाई गर्नु पर्यो। अनि त्यो एप्लाई गर्ने बेलामा तपाईँले यदि राम्रोसँग नबुझिकन एप्लाई गर्नुभयो भने त्यो युरोपमा पनि तपाईँले आएर दुःख पाउन सक्नुहुन्छ। कसरी चाहिँ के कुरामा ध्यान राख्नुपर्छ, कसरी युरोप आउने, के कुरामा चाहिँ तपाईँलाई चाहिँ कुरा बुझेर तपाईँलाई चाहिँ म्यान पावरमा एप्लाई गर्नु पर्यो कि तपाईँले युरोपमा आएर दुःख नपाओस्, राम्रो सुविधाहरू पाओस्, सुत्ने बस्ने र तपाईँको आसपासको जुन तपाईँको सुपर मार्केटहरू भयो सबै कुराहरू किन्न पाउने, घुम्न पाउने। त्यो अनुसारले तपाईँले चाहिँ म्यान पावरमा चाहिँ हामी चाहिँ गएर सिधै यो कामको लागि एप्लाई गरिदिन्छौँ र भयो। त्यसपछि हामीले केही आइडिया हुँदैन कि हामीले चाहिँ त्यो युरोपको जुन पनि देश छ त्यो देशमा चाहिँ हामीले चाहिँ कहाँ चाहिँ त्यो कम्पनी छ, कहाँ पाउँछ, त्यो केही थाहा हुँदैन। त्यो जस्ट हामी गएर म्यान पावरमा एप्लाई गरिदिएपछि हामीलाई चाहिँ पछि दुःख पाउन सकिन्छ। म आफ्नो अनुभव भनिरहेको छु। म पनि म्यान पावरमा गएर डाइरेक्ट एप्लाई गरिसकेपछि केही टाइमपछि 6 दिनपछि मलाई चाहिँ अफर लेटर आयो। अफर लेटर आएपछि मलाई मात्र थाहा भयो कि कम्पनीको नाम के हो, कुन कम्पनी हो मेरो र यो कम्पनीको लोकेसन कहाँ छ त। जब मैले चाहिँ म्यान पावरमा गएर कम्पनीको नाम हेरेँ, सबै त्यहाँ डिटेलहरू पढेँ, त्यसपछि त्यसको मैले पेपरमा लेखेर पनि आएको थिएँ। मैले भनेको थिएँ त्यहाँ म्यान पावरमा चाहिँ कि म यो सबै इन्फर्मेसन लेखेर लग्छु, हुन्छ पेपरमा लेखेर लग्नुहोस्। आएपछि मैले चाहिँ आफ्नो अफिसमा कम्प्युटरमा सबै डिटेलहरू सर्च गर्न थालेँ, कम्पनी कहाँ छ, कुन ठाउँमा छ, ओके, सबै डिटेलहरू सर्च गरेँ। त्यसपछि मलाई थाहा भयो कि कलारा सिटीमा छ, एउटा यो सहर नै हो। त्यसपछि अर्को कुरा मेरो माइन्डमा कहाँ आयो भने कि कुन लोकेसनमा छ, कतातिर छ, त्यहाँ आसपास त्यो जुन मेरो कम्पनी छ त्यसको आसपासमा कुन कुन सुपर मार्केटहरू छ, त्यहाँ के के पाउँछ, कतिको त्यो एक्सपेन्सिभ छ, के के छ, घुम्ने ठाउँ छ कि छैन, पार्कहरू छ कि छैन, होइन, यसो सबै कुराहरू सर्च गरेको थिएँ। अनि त्यो सबै गर्दा चाहिँ लकली चाहिँ मलाई चाहिँ सबै कुरा राम्रै यहाँ पायो, सुपर मार्केटहरू पायो, रुमको नजिकै छ। अब यहाँ आइसकेपछि अर्को कुरा एउटा के थाहा भयो भने कि हेर्नुहोस्, यहाँ चाहिँ हरेक व्यक्तिलाई एउटा घरमा यदि 3जना 4जना छन् भने, सबजना यङ छन् भने त्यो सबजनाको आफ्नो कार हुन्छ यहाँ युरोपमा, रोमानियामा। अनि त्यो सबजना आफ्नो कार भएपछि जता पनि जानु पऱ्यो, केही सामान किन्नु पऱ्यो, सपिङ गर्नु पऱ्यो, त्यो कार लिएर नै आउँछ। अब हामी नेपाली यहाँ चाहिँ युरोपमा आइसकेपछि एक हप्ताको लागि केही कुरा किन्नु पऱ्यो, एक हप्ताको लागि खर्चको लागि खानाको लागि केही कुरा किन्नु पऱ्यो भने त सुपर मार्केट जानु पऱ्यो, त्यहाँबाट सबै सामान किनेर लिएर आउनु पऱ्यो। त्यो यति हेभी भइहाल्छ कि तपाईँहरूले चाहिँ फर्स्ट टाइम तपाईँहरूले चाहिँ नो प्रब्लम, मजाले इन्जोय लाग्छ, तर दोस्रोचोटि तेस्रोचोटि यसै बारम्बार तपाईँले किन्न थाल्नुहुन्छ भने त्यो के फिल हुन्छ, टाढा भयो भने तपाईँलाई एक किसिमले त्यो रिस उठ्छ कि यति भारीहरू बोकेर धेरै टाढा जानु परिरहेको छ। जुन ठाउँमा तपाईँले चाहिँ एकोमोडेसन छ, जुन ठाउँमा तपाईँले बस्ने सुविधा छ, त्यहाँबाट नजिक हुनु पर्यो तपाईँको रुम, कि इजी होस्, किनकि तपाईँले एकचोटि दुईचोटि होइन, तपाईँले सालो साल तपाईँले किनेर सामान त्यहाँ लग्नु पर्यो। त्यो यही कुरामा चाहिँ तपाईँले चाहिँ धेरै कुराहरू म सोचेँ, यहाँ बुझेको छु कि यस्तै तपाईँले म्यान पावरमा गएर एप्लाई गर्ने बेलामा धेरै कुराहरू नबुझिकन एप्लाई गरिदिन्छन् अनि गरिसकेपछि पछि दुःख पाउँछ। यहाँ पनि हेर्नुहोस्, म्यान पावरमा जाँदा तपाईँले चाहिँ एप्लाई गर्नुभन्दा पहिला चाहिँ त्यहाँ चाहिँ जुन प्रो हुन्छन्, त्यहाँको जुन त्यहाँको रिसेप्सनमा बस्ने मान्छेहरू जुन हुन्छ या जुन तपाईँले चाहिँ एजेन्टको रूपमा त्यहाँ चाहिँ म्यान पावरमा जोसँग कुरा गर्नुहुन्छ, जसलाई हामी प्रो भनिरहेका हुन्छन्, त्योसँग कुरा गर्दा तपाईँले चाहिँ आफ्नो जुन काम चुज गर्नुभएछ, जस्तै तपाईँले मानुस फ्याक्ट्री वर्करमा या वेयर हाउसमा या कुकमा या एग्रिकल्चरमा चुज गर्नुभएको छ, कुन चुज गर्नुभएको छ, एग्रिकल्चर त नाइ भन्नुहोस्, किनकि त एग्रिकल्चर चुज गर्नुभयो भने त मैले भनेको कुरा तपाईँको हुन सक्दैन। सबभन्दा मेन कुरा होटल लाइनको भयो, अर्को वेयर हाउसको भयो, फ्याक्ट्री वर्करको भयो, त्यसै तपाईँको कन्स्ट्रक्सनको पनि भन्न सकिन्छ। यसमा एउटा कुनै तपाईँले एउटा चुज गर्नु पर्यो। त्यसै तपाईँको अरू धेरै कामहरू छ। चुज गरिसकेपछि तपाईँले चाहिँ त्यहाँ चाहिँ म्यान पावरको जुन प्रो हुन्छ उनीहरूसँग के भन्नु पर्यो भने कि मेरो जुन यो काम जुन छ मेरो, जुन तपाईँले एप्लाई गरेको छु कि यो काममा मलाई चाहिँ युरोप जानु छ, रोमानियामा होस् या कुनैहरूमा, त्यो चाहिँ तपाईँको सहरमा हुनु पर्यो। त्यो कुरा चाहिँ तोकेर भन्नुहोस् कि मलाई सहरमा चाहिँ चाहियो, गाउँघरतिर एकदम विकट एरियातर्फ मलाई चाहिँ मतलब म चाहिँ त्यहाँ एप्लाई नगर्नु होला। यिनीहरू म्यान पावरले चाहिँ के गर्छ भने जति पनि तपाईँको चाहिँ प्री इन्टरभ्यूको जुन भिडियो बनाएका हुन्छन् त्यो भिडियो तपाईँको यहाँको रोमानियाको सबै कम्पनीहरूलाई पठाइदिन्छ। अनि कम्पनीहरूले चुज गर्छन् कसलाई त्यसलाई मन पर्यो त्यही चाहिँ लाई भन्छन् कि अफर लेटर दिनको लागि। तपाईँले यहाँ चाहिँ के बुझ्नु पर्यो भने कि तपाईँलाई यदि यहाँ रोमानियामा विकट एरियामा धेरै यस्तो गाउँघरमा त्यहाँ धेरै चाहिँ मान्छेहरू छैन, त्यहाँ सुपर मार्केट छैन, त्यहाँको मान्छेले यदि तपाईँले चाहिँ कम्पनीले चुज गरिलियो भने त त्यहाँ तपाईँले मेन कुरा के हुन्छ कि सुविधा पनि राम्रो दिँदैन, तपाईँले बस्ने सुत्ने सुविधा दिँदैन, एउटै कोठामा चारजनालाई राख्न सक्छ, राम्रो सुविधा पाउँदैन त्यहाँ। त्यहाँबाट तपाईँले धेरै टाढा जानुपर्छ तपाईँलाई चाहिँ खानेकुराहरू किन्नको लागि। लगभग 20 मिनट 25 मिनट आधी घन्टा लाग्यो तपाईँले जानको लागि किनेर ल्याउनको लागि भने सोच्नुहोस् तपाईँले एक हप्ताको लागि कमसेकम 5 केजी चामल किन्नु पऱ्यो, फलफुल किन्नु पऱ्यो, दुधहरू किन्नु पऱ्यो, धेरै कुराहरू किन्नुपर्छ। त बोकेर जानु पऱ्यो, बोकेर आउनु पऱ्यो, 2 जना 3 जना 4 जना भए पनि तपाईँ धेरै सामान पर्छ क्या। त्यस्तो कन्डिसनमा चाहिँ के हुन्छ भने कि त्यहाँ म्यान पावरमा के भन्नु पऱ्यो भने कि मेरो जुन यो काम छ त्यो चाहिँ सहरमा मात्र हुनु पऱ्यो, जस्तो बुकारेस्टमा हुनु पऱ्यो, तिमिसोरामा हुनु पऱ्यो, कन्स्टान्टामा हुनु पऱ्यो, होइन, ब्रासोभमा हुनु पऱ्यो, सहरमै मेरो काम हुनु पऱ्यो। यदि सहरमा छैन भने म त्यो ठाउँमा जाँदिनँ भनेर सुरुमै भनिदिएपछि त त्यसपछि तपाईँहरूलाई चाहिँ त्यो तपाईँको भिडियो जुन छ त्यो सहरमैबाट आएको डिमान्डको कम्पनीहरूलाई मात्र त्यो भिडियो पठाउँछन्। अनि तपाईँको त्यही सहरमा भएको कम्पनीबाट तपाईँले सेलेक्सन गर्छन् र तपाईँ लकली तपाईँले सहरमा पर्नुहुन्छ र सहरमा भएपछि तपाईँलाई के हुन्छ कि त्यो सहरमा डराउँछन् पनि त्यहाँ कि इमिग्रेसन चेकिङ आयो भने त गाह्रो हुन्छ। सहरमा अधिकांश जान्छन् पनि चेकिङ गर्नको लागि, टिआरसी कार्ड एप्लाई गर्नुहुन्छ भने त्यहाँ आउँछ हेर्नको लागि। सहरमा भएपछि के हुन्छ भने तपाईँले एकोमोडेसन राम्रो पाउँछ। त्यसपछि तपाईँको धेरै नेपालीहरू पनि दाजुभाइहरू भेटिन्छ। त्यसै तपाईँको त्यहाँ तपाईँले आफ्नो चाहेको अनुसारले कुनै पनि सामान किन्नु पऱ्यो, सपिङ गर्नु पऱ्यो, लाता कपडा किन्नु पऱ्यो, सबै तपाईँले त्यहाँ चाहिँ इजी हुन्छ, घुम्न सकिन्छ, टाइम पास गर्न सकिन्छ, नजिकमा राम्रो राम्रो पार्क दिएको हुन्छ, रमाइलो फिल हुन्छ। त्यसै तपाईँको केही कुरा सन्चो भयो भने हस्पिटलमा चेकिङको लागि राम्रो सुविधा पाइहाल्छ चाँडै। त्यसै तपाईँको सुपर मार्केट नजिक हुन्छ। यहाँ हामी चाहिँ रोमानियामा आएपछि हामीसँग कार हुँदैन कि हामीले चाहिँ कार उठायो गयो सिधै सामान किनेर लिएर आयो, त्यस्तो हुँदैन। त्यसैले तपाईँहरूले चाहिँ म्यान पावरमा कुरा गर्ने बेलामा चाहिँ म यो जबको लागि एप्लाई गर्दैछु र मेरो चाहिँ यो जब तपाईँको रोमानियामा तपाईँको सहरभित्र सिटीभित्रको कुनै कम्पनीमा मात्र एप्लाई गर्नुहोला, एउटा सहर चुज गर्नुहोला। जस्तै सबभन्दा राम्रो त म भन्छु बुकारेस्ट, त्यसपछि तिमिसोरा, त्यसपछि कन्स्टान्टा, त्यसपछि ब्रासोभ। त्यसै तपाईँको अरू पनि सिटी छ। यो तपाईँले रोमानियामा तपाईँले चाहिँ कुन कुन सिटीहरू छ ठुल्ठुला सिटीहरूमा, टप 10 सिटीहरूमा, त्यो चाहिँ लिस्ट बनाएर अनि तपाईँले चाहिँ म्यान पावरलाई भन्नुहोस्। एप्लाई गर्ने बेला पुरै राम्रोसँग भन्नु होला त्यहाँ प्रोलाई। यदि राम्रोसँग त्यहाँ भन्नु भएन भने तपाईँको चाहिँ अफर लेटर अर्कै ठाउँबाट आइहाल्छ। अनि त्यसपछि तपाईँको अफर लेटरमा आयो भने त त्यो अफर लेटरमा कम्पनीको नाम के छ त्यसलाई त्यही बेला मोबाइल खोलेर म्यान पावरमा जब तपाईँले चाहिँ अफर लेटर हेर्नुभयो त्यो हेरेर आएर तल तपाईँले चाहिँ गुगलमा सर्च गर्ने कि त्यो कम्पनीको लोकेसन कहाँ छ रोमानियामा, हेर्ने बुझ्ने, त्यसपछि फेरि गएर प्रोसँग कुरा गर्ने कि यो कम्पनी रोमानियामा कुन ठाउँमा छ, सहरमा छ कि छैन, त्यो कुरा एकचोटि कन्फर्म गर्नु होला। यस्तै चाहिँ हामी जब यहाँ चाहिँ रोमानिया आयो त हामी दुईजना एउटा कम्पनीमा, अर्को दुईजना चाहिँ अर्कै कम्पनीमा, चाहिँ मेरो आफ्नो कुरा गर्न भन्दैछु। त हामी यो कलारास सिटीमा छौँ। मलाई पहिलादेखि थाहा थियो, म त यतिसम्म कि म यहाँ कम्पनीको बससँग पहिला नै कुरा गरिसकेको थिएँ। अफर लेटर आएकै केही दिनमा म यहाँ चाहिँ कलारास सिटीको मेरो आफ्नो कम्पनीको बससँग कुरा गरिसकेको थिएँ। इन्टरनेटबाट सर्च गरेर, कन्ट्याक्ट नम्बर सर्च गरेर, वाट्सएप नम्बरमा कुरा सबै गरिसकेको थिएँ, के काम गर्नुपर्छ, के कस्तो छ, त पुरै बससँग कुरा गर्दा तपाईँलाई चाहिँ तपाईँहरूको लागि एकदम राम्रो सुविधा म एकोमोडेसन यहाँ मिलाइदिएको छु बस्नको लागि। तपाईँहरू कहिले आउनुहुन्छ भनेर भन्नुभयो। म भने कि वर्क पर्मिट अब अहिले आउँछ, वर्क पर्मिट आएपछि त्यसपछि भिसा एप्लाई हुन्छ, त्यसपछि मात्र हामी चाहिँ हुन्छ। त त्यो चाहिँ हामी पहिला नै हेर्नुहोस् है, म लाग्छ कि एउटा मै छु, अब अरूको थाहा छैन, तर मलाई यस्तै लाग्छ कि एउटा मै छु जुन कि नेपालबाट आउनुभन्दा पहिला नै म यहाँ कम्पनीको ओनरसँग कुरा गरिसकेको थिएँ। जब अफर लेटर आयो, अफर लेटर आउने बित्तिकै मैले चाहिँ कम्पनी सर्च गरेँ र त्यसपछि तपाईँको वर्क पर्मिट आउन लाग्ने बेलामा चाहिँ मैले कम्पनीको बससँग पुरै कुरा गरिसकेको थिएँ। पुरै यसरी पहिलादेखि कुरा गरेर बस्यो भने ढुक्क हुन्छ। मैले सोधेको थिएँ कि तपाईँले नै पठाउनु भएको छ, मेरो नाम यो हो, मेरो पासपोर्ट नम्बर यो हो, मैले पठाएको हो, सेलेक्ट गरेको थिएँ मलाई भनेर सबै कुरा गरेछु। गुगल ट्रान्सलेटबाट मैले चाहिँ मेसेज गरी गरी कुरा गरेको, डाइरेक्ट कल गरेर कुरा गरेको होइन, मेसेजबाट कुरा गरेको वाट्सएपमा। पुरै मेरो त्यो अहिलेसम्म छ र त्यही अहिले नै कुरा गरेको वाट्सएपबाट अहिले पनि म यहाँ चाहिँ बससँग त्यही अनुसारले चाहिँ कुरा गरिरहेको हुन्छु। के रिक्वायरमेन्ट भयो मलाई यहाँ चाहिँ के छ आवश्यकता छ भने त्यही मैले चाहिँ नेपालबाट कुरा गरेको वाट्सएप नम्बरबाट अहिले पनि म मेसेज गरिरहेको हुन्छु। हेर्नुहोस्, सिम्पली मैले भन्न के खोजेको हो भने तपाईँले चाहिँ म्यान पावरमा गएर कुरा गर्ने बेलामा यति भन्नु होला कि मलाई चाहिँ यो सहरमा मात्र, मलाई बुकारेस्टमा मात्र मलाई चाहिँ मेरो कम्पनी हुनु पर्यो, अरू ठाउँमा मेरो कम्पनी नहोस्। कुनै पनि कम्पनीमा एप्लाई गर्नुहोस्, मेरो यो जुन वेयर हाउसको छ या चाहिँ फ्याक्ट्री वर्करको छ भने यो सिटीमै हुनु पर्यो, सहरमै हुनु पर्यो, मलाई चाहिँ गाउँघरतिर विकट एरियामा नहोस् भनेर मात्र एप्लाई गर्ने। यदि यस्तो कुनै पनि युरोपमा जान सोच्नु भइरहेको छ र तपाईँलाई चाहिँ केही कुरा गाह्रो भइरहेछ कि म कसरी युरोप आउँ, के के प्रक्रिया हुन्छ, के के गर्नुपर्छ, त्यो सबै कुराको बारेमा केही कन्फ्युजन छ भने कमेन्ट गर्न सक्नुहुन्छ या मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, म तपाईँलाई हेल्प गर्छु। ओके, र यो भिडियो कस्तो लाग्यो प्लिज लाइक गरिदिनु होला र कुनै पनि किसिमको केही सुझाव छ भने कमेन्ट गरिदिनु होला। यदि मेरो च्यानलमा फर्स्ट टाइम आउनुभएको छ र अहिलेसम्म तपाईँले चाहिँ मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो हेर्नको लागि thank you.